आज चाहिँ मसँग यहाँनिर एउटा ओप्पोको A54 model आएको छ। यो डिस्प्ले चेन्जको लागि देख्न सक्नुहुन्छ। मैले यो खोलिसकेको छु यसको सबै यो डिस्प्लेहरूलाई देख्न सक्नुहुन्छ। यो डिस्प्ले चाहिँ यहाँबाट क्र्याक भएर यो अलरेडी गइसकेको डिस्प्ले छ। अनि यसलाई आराम आरामले निकालेर अनि म डिस्प्ले यसमा अर्को चेन्ज गर्न गइरहेको छु। यसमा चाहिँ डिस्प्ले फेर्दाखेरि पहिला अब यो फ्रेमहरूलाई यसमा लागेको वरिपरिको ग्लुहरू यो सबै मजाले क्लिन गर्नुपर्ने हुन्छ। यसलाई मजाले खुर्केर पुरानो ग्लुहरू नराख्ने, एकदम क्लिन हुनुपर्छ। अनि कतिपय टेक्निसियनहरूले चाहिँ यो डिस्प्ले निकाल्दाखेरि यो देख्न सक्नुहुन्छ, यो यसको यो निकालेर फाल्नु हुँदैन। कति कस्टमरहरूले यो प्राय ध्यान दिनुहुन्न। यो यहाँनिर लागेको हुन्छ चार साइड। यो निकालेर फाल्दाखेरि चाहिँ यो फोन आफै चल्ने, आफै स्क्रोलिङ हुने, टच हुने अनि आफै आफै चल्ने प्रब्लम आउँछ। त्यही भएर यसलाई विशेष गरी ध्यान दिनुपर्ने हुन्छ डिस्प्ले फेर्दा चाहिँ। अनि यो फ्रेमलाई चाहिँ मजाले कुनै स्क्रुड्राइभरहरूले यहाँ हल्का देख्न सक्नुहुन्छ यसरी यसलाई यहाँनिर भएको ग्लुहरू यसरी वरिपरिको सबै क्लिन गर्नुपर्ने हुन्छ। यो पुरानो ग्लुहरूलाई नराख्ने, सबै क्लिन गर्नुपर्ने हुन्छ वरिपरिको। म फटाफट गरिहाल्छु। अब मैले पनि डिस्प्ले नै चेन्ज गर्नु छ। अलिअलि रहेको छ ग्लु। अब चाहिँ मैले यसको फ्रेमलाई लगभग मजाले क्लिन गरिसकेको छु। पछि मैले यहाँ मार्केटबाट यो पुरानो एलसिडीलाई हटाइदिउँ। यहाँनिर मैले नयाँ एलसिडी ल्याएको छु। अब यसलाई पनि लगाउनको लागि एकदम केयरफुल्लीका साथ लगाउनु पर्ने हुन्छ। देख्न सक्नुहुन्छ है, यो पेपरहरू यहाँ डिस्प्लेमा दिएको छ। यसलाई बिस्तारै रिमुभ गरेर अनि यो फ्लेक्सलाई चाहिँ भरिसके धेरै प्रेसर पार्नु हुँदैन, आराम आरामले बिस्तारै लाउनु पर्ने हुन्छ डिस्प्ले फ्रेममा। अब यो डिस्प्ले तपाईहरुले पनि चेक गरिवरी ल्याउनु होला। मैले चाहिँ यो अलरेडी नै चेक गरिवरी ल्याएको छु। अब यसलाई यहाँबाट बिस्तारै पेपरहरू रिमुभ गरेर अनि यहाँ फ्रेममा ग्लु लगाएर यो अब वरिपरि यसको साइडमा ग्लु लगाएर आरामले गर्नुपर्ने हुन्छ। यहाँनिर यो सिम्पल नै प्रोसेस हुन्छ डिस्प्ले लगाउने। अब यो यसको पेपरहरू निकालेर अनि यहाँ फ्रेममा ग्लु लगाएर अनि यसलाई सेट गर्नुपर्ने हुन्छ। यसको ब्याट्री मुनि फ्लेक्स बसेको हुन्छ, त्यही भएर अलरेडी नै मैले यसको ब्याट्रीलाई चाहिँ रिमुभ गरिसकेको छु। अब म यसमा फटाफट डिस्प्ले पनि सेट गरिहाल्छु ग्लु लगाएर। यो नयाँ डिस्प्ले सेट गर्दाखेरि चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर पनि एउटा पेपर यो लागेको थियो अनि यहाँनिर अर्को यो पनि लागेको हुन्छ। यसलाई रिमुभ गरेर अब यहाँ बिस्तारै एकदम प्रेसर नपारिकन यसलाई यहाँनिर सिधा सेट गर्नुपर्ने हुन्छ। यो मिलाएर देख्न सक्नुहुन्छ है, बिस्तारै यसलाई सेट गर्नुपर्ने हुन्छ। यो यहाँ आफै टालिन्छ। यो यसको प्लास्टिकहरू रिमुभ गर्न एकदम अनिवार्य छ। अनि चाहिँ अब यसलाई यहाँनिर फ्रेममा डिस्प्ले यसरी लगाएर अनि यसलाई मिलाएर टाल्नुपर्ने हुन्छ। पहिला अब यहाँ ग्लु लगाउनु पर्ने हुन्छ फ्रेममा। डिस्प्लेको लागि चाहिँ अब यस्तो ग्लु आउँछ है। म चाहिँ यो रिलाइफको T700 भन्ने ग्लु युज गर्छु। देख्न सक्नुहुन्छ। अब चाहिँ यो यसको फ्रेममा यहाँनिर यसरी ग्लु वरिपरि मिलाएर लगाएर अनि डिस्प्लेलाई म सेट गर्छु। तपाईहरू पनि यसरी नै गर्नुहोला। यो एकदम इजी काम हो, एकदम धैर्यताका साथ गर्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ यी मैले वरिपरि यसमा ग्लु लगाएको छु। एउटा मेन विशेष ध्यान दिनुपर्ने यहाँनिर कुरा हुन्छ, जुन चाहिँ अब यहाँनिर यसको सेन्सर रहेको हुन्छ। यो सेन्सरको होलमा चाहिँ ग्लु लगाउँदाखेरि विशेष ध्यान दिनुहोला। यहाँनिर यो सेन्सर बाइचान्स छोपियो भने यो कलमा बार बार स्क्रिन अफ हुने प्रब्लम आउँछ, त्यही भएर यसमा पनि विशेष ध्यान दिनुपर्ने हुन्छ। अब मैले चाहिँ देख्न सक्नुहुन्छ यी फ्रेममा ग्लु लगाइसकेको छु। अब चाहिँ म आरामले डिस्प्लेलाई सेट गर्छु। यहाँ देख्न सक्नुहुन्छ यी मैले यसलाई मजाले डिस्प्लेलाई सेट गरेर अनि यसमा रबर लगाइदिएको छु आधी एक घन्टाको लागि यो सुक्नको लागि, देख्न सक्नुहुन्छ। अनि मैले यो अलरेडी डिस्प्ले चाहिँ पहिल्यै चेक गरिसकेको हुनुपर्छ, जुन मैले चेक गरिसकेको छु डिस्प्ले। अब यसलाई आधी एक घन्टा पछाडि म अनि यो पुरै प्याक गरेर कस्टमरलाई दिन्छु। जुन अब यसको डिस्प्ले आउँछ आउँदैन त्यो झलक पनि म तपाईहरुलाई अलिकति देखाइहाल्छु। अब चाहिँ म यसलाई यहाँ ब्याट्री कनेक्ट गरेको छु। अब यहाँ देख्न सक्नुहुन्छ यसमा ग्राफिक्सहरू बन्छ बन्दैन डिस्प्ले फेरे पछाडि। यहाँ देख्न सक्नुहुन्छ यहाँ आइसकेको छ लोगो, ओप्पोको लोगो। अब यसलाई एकछिन अन हुन दिउँ, एकछिन टाइम लाग्छ अन हुन। मैले चाहिँ यो रबर लगाएकोले यहाँ यसको पेपर अगाडि निकालेको छुइनँ, यहाँ देख्न सक्नुहुन्छ है। यहाँ कस्टमरको पर्सनल डिटेल पनि हुनसक्छ, म अलिकति छोपिहाल्छु कस्टमरको पर्सनल डिटेल चाहिँ। हुन त मैले यसलाई यहाँ अलरेडी चेक गरिसकेको छु। यसको यहाँनिर लक आउँछ। यहाँ अघि मैले एक दुई खेप ट्राई पनि गरेको थिएँ, फरगट पासवर्ड लेखेको आइरहेछ, देख्न सक्नुहुन्छ। अब यहाँ मलाई यति सेकेन्ड पछाडि यहाँ ट्राई गर भनेर देखाइरहेछ, देख्न सक्नुहुन्छ। अब यसको टचहरू पनि यो अलरेडी वर्किङ भइरहेछ। अब यहाँनिर यो पासवर्ड इनकरेक्ट भनिरहेछ, यो ट्राई नगरौँ। पासवर्ड अब कस्टमरलाई नि यो थाहा होला। म चाहिँ अब यसलाई अलरेडी स्विच अफ नै गरिदिन्छु।
यसलाई चाहिँ म अब अहिलेको लागि पावर अफ नै गरेर यहाँ देख्न सक्नुहुन्छ है, टच वर्किङ भइरहेछ। अब म यो पावर अफ नै गरेर यसलाई यो रबर आधी एक घन्टाको लागि निकाल्दिनँ, यो केही समय यो सुक्न दिनुपर्छ। अनि यहाँनिर यता वरिपरि निस्केको ग्लुहरू छ जुन, यसलाई पनि साफ गर्छु। अनि फाइनल्ली यो एक दुई घन्टा पछाडि प्याक गरेर अनि म कस्टमरलाई दिन्छु। ल यो डिस्प्ले चेन्ज प्रोसेस अब तपाईहरुलाई ठिक लाग्यो भने भिडियोलाई लाइक पनि गर्न सक्नुहुन्छ, कमेन्ट पनि गर्न सक्नुहुन्छ। मेरो यस्तो मोबाइल रिपेयरिङको भिडियोहरू आइरहन्छ, अरू अरू पनि धेरै भिडियोहरू छ, यो कनेक्टर चेन्जहरूको भिडियोहरू पनि छ, हेर्न सक्नुहुन्छ च्यानलमा गएर। ल च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हस्, धन्यवाद।